Hello, welcome back to my channel. आजको स्पेसल भिडियो इटालियन डेजर्ट बनाउन गइरहेको छु। यो भिडियो मन परेपछि सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। ल लागौँ भिडियोतिर। फर्स्टमा व्हिपिङ क्रिमलाई वेट गर्ने, त्यसपछि यो क्रिमलाई विक्स गरेर केही 15 मिनट जति फ्रिजमा राख्नुपर्छ। त्यसपछि जेलेटिनलाई आइस पानीमा राख्ने 24 ग्राम। तपाईको जेलेटिन पछि अरू प्रोसेसिङ क्रिम रेडी भइसक्यो। यो क्रिमलाई अब फ्रिजरमा राख्नुपर्छ आधा घण्टा जति। त्यसपछि एग योक र व्हाइट योक अलग अलग गरेर राख्नुपर्छ। व्हाइट योक एक ठाउँ अनि यो एग योक एक ठाउँमा छुट्टा छुट्टै भाँडामा राख्ने। अनि तपाईको हाम्रो एगहरू छुट्टा छुट्टै भइसकेको छ। फर्स्ट अब हामी एग योकलाई हाफ बोइलिङ हाफ कुकिङ गर्छौँ। त्यसपछि तपाईको प्रपरली कुक गर्नुपर्छ। प्रपरली कुक भएन भने राम्रो डेजर्ट आउँदैन। त्यसपछि हामीलाई यसलाई पनि फेरि विक्स गर्नुपर्छ। विक्स गरेपछि यो म्यास्कार्पोने चिज हो, यसलाई हामीले अलग्गै छुट्टै एउटा स्ट्रेनरमा यसको पानी तल झारेर सुक्खा अलि ड्राई बनाउनुपर्छ। त्यसपछि सँगै मिक्स फर्स्ट चिज क्रिम चिजलाई मेल्ट गरेर त्यसपछि यो एग योक यसमा मिक्स गर्ने हो हामीले। तपाईँ यता देख्न सक्नुहुन्छ यो रेडी भइसकेको छ एग योक। अब यसलाई हामी केही समयमा अब यहाँ मिक्स गर्छौँ। एकैचोटि मिक्स गर्नु हुँदैन किनकि राम्रोसँग मिक्स हुँदैन, त्यही भएर हामी थोरै थोरै गरेर मिक्स गर्छौँ। तपाईँ हेर्दै जानुहोस्, म गर्दै जान्छु। तपाईको सबै राम्रोसँग मिक्स भइसकेको छ। अब यसपछि हामी सुगर चिनी हामी वेट गर्दैछौँ। त्यसपछि हामी पानी त्यसो हामी एग व्हाइटलाई फेरि विक्स गर्छौँ किनकि यो भनेको चिनीको लागि हो। यहाँ विक्स हुन्छ। त्यसपछि हामी चिनीलाई 112 टेम्परेचरसम्म पकाएर यसलाई त्यहाँ हाल्नुपर्छ। यहाँ तपाईँ टेम्परेचर हेर्न सक्नुहुन्छ। त्यसपछि प्रपरली यसमा बिस्तारै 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 यसलाई मिक्स गर्नुपर्छ। मिनिमम यसलाई मिक्स गर्ने टाइम भनेको 25 देखि 30 मिनटसम्म गर्नुपर्छ किनकि यो चिनी र एग व्हाइट राम्रोसँग मिक्स हुनुपर्छ। यी देख्न सक्नुहुन्छ। यसरी तपाईको भयो भने पर्फेक्ट भइसकेको छ। अब यसलाई हामीले अघिको जुन क्रिम चिज र एग योकमा अब बिस्तारै अलिअलि थोरै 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 गर्दै हामी मिक्स गर्नुपर्छ। मिक्स किनकि यो हामी थोरै थोरै मिक्स गर्नको कारण किनकि यो तपाईको चिनी र यो एग व्हाइट अलिकति यसको टेम्परेचर अलिकति तातो भएको कारणले त्यही भएर अलिअलि गर्दै हामी मिक्स गर्नुपर्छ। त्यसपछि मैले फ्रिजरबाट क्रिम निकालिसकेको छु। क्रिमलाई अब यसमा मिक्स गर्ने हो। जेलेटिनलाई यसलाई हामी अलिकति आइडियाले पानी हालेर माइक्रो ओभनमा 10 सेकेन्ड 15 सेकेन्ड हामीले तातो गर्नुपर्छ। अब यसलाई हामीले रुम टेम्परेचरमा ल्याएर क्रिमसँग प्रपरली मिक्स गर्ने। मिक्स गरिसकेपछि राम्रोसँग मिक्स चाहिँ राम्रोसँग हुनुपर्छ। त्यसपछि हामीले अब यसमा एड गर्छौँ बिस्तारै बिस्तारै हालेर। तपाईको इटालियन डेजर्ट रेडी भइसकेको छ। अब खानालाई मात्रै बाँकी।
नेक्स्ट भिडियोमा तपाईलाई बनाएर खाएर देखाउनेछु। ओके, धन्यवाद।